हत्याराहरूलाई आजै केपी ओली, रमेश लेखक र सिडोलाई कारवाही गरियो। यति हिम्मत छ भने भनियोस्, हामी आउँछौँ। कृष्ण साहनी तयार हुनुहुन्छ। हाम्रो भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, जेन्जीहरूलाई रिहा गर, जेन्जीहरूलाई रिहा गर। धोका दिन पाइँदैन, त्यस्तो सम्झौता चाहिँदैन, धोका दिन जेन्जीका माग पुरा छ। बारा उठिसकेको छ, मदन उठिसकेको, के भन्छ मधेस उठिसकेको छ, होइन, पूर्व झापादेखि दार्चुला उठेको छ। हामीले 84को चुनाव 82मा गर्न यो विद्रोह गरेको होइन। हामीले बाला हटाएर आमा ल्याउन, किसानका लागि, मजदुरका लागि, युवाहरूका लागि आउने पुस्ताको भविष्य राम्रो हुन्छ, यो देश बच्छ, यो देश। तर आज कायरको भयो के हो कि होइन? यहाँका युवाहरू त अझै पनि भनौँ न उठ्न त उठिसक्नु भएको छ, तर हामी वीर हुन सकेनौँ। आज हाम्रा किसानहरू मल पाएको छैनन्, आज हाम्रा मजदुरहरू हाम्रा गाउँठाउँ छोडेर कोही भारततिर, कोही दुबई कतारतिर, कोही अमेरिका अस्ट्रेलियातिर जान बाध्य छन्। आज हाम्रा व्यापारहरू घट्दै क्रममा छन्, आज हाम्रा गाउँ खाली हुँदैछन्, सहरहरूमा छुट्टै पीडा छ। आज हाम्रो यही पढेको सँगै पढेका साथीहरूलाई भेट्न कता कोही विदेश जानुपर्छ, कोही कता जानुपर्छ। तर वीरगञ्ज साँच्चीकै जहिले पनि वीरहरूको सहर हो। पर्सा साँच्चीकै यो वीर नेपालीहरूको गोर्खालीहरूको भूमि हो। स्वयं सती जन्मेको दक्ष प्रजापतिको दरबार भएको हाम्रो बुनियाद, स्वयं महाकाली आएर बस्नु भएको, सम्पूर्ण राक्षसहरूलाई मार्नु भएको हाम्रो गढीमाई, स्वयं शिव भगवान आएर बिहा गर्नुभएको, शिव र सती भएको हाम्रो बुनियाद होइन। यस्तो पवित्र ठाउँ जहाँ सतीले आफ्नो देह त्याग गर्नुभयो, यहाँको शक्ति केन्द्रहरू, शक्तिपीठहरू अझ आज अलिकति निराशाजनक छन्। यति गरेर यहाँका मजदुरहरूका लागि हामीले रोजगार दिन्छौँ, यहाँका किसानहरूलाई हामीले मल दिन्छौँ, यहाँका सबैजनाको उत्पादन हामीले किनिदिन्छौँ। स्वर्गको टुक्रा वीरगञ्जलाई, स्वर्गको टुक्रा पर्सागढीलाई, स्वर्गको टुक्रा रक्सौल लगायत सम्पूर्ण ठाउँहरूलाई एउटा नगरी जसरी सजाउँछौँ। नेपालकै धनी जिल्ला, संसारकै धनी जिल्लाको रूपमा आएको हाम्रो पर्सा, हाम्रो बारा, हाम्रो रौतहट, हाम्रो सप्तरी पछि ल्याए हामीले काठमाडौँमा ल्याएर बसाएका हाम्रा आमा सुशीला कार्की, हाम्रा भनौँ न ओमप्रकाश अर्याल लगायत कसैले पनि तिनीहरूले हाम्रो माग पुरा गरेनन्। साथी हो, हामीलाई 10 बुँदे सहमति कागजको खोस्टा चाहिएको होइन। हामीलाई चाहिएको भनेको हाम्रा भाइ बहिनीलाई गोली हान्ने हत्याराहरू जेलमा चाहिएको। हामीलाई चाहिएको भनेको 46 सालदेखि यता सम्पूर्ण नेता कर्मचारीको सम्पत्ति छानबिन भएर जेलमा चाहिएको। हामीलाई चाहिएको भनेको संविधान संशोधन गरेर यो प्रदेशमा यत्र मन्त्रीहरू काम छैन, यिनीहरू खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको हो कि होइन? होइन, हाम्रो आज दुई चारजना विदेशी दलालहरू, एजेन्टहरूलाई बोलाएर दुई चारजना अभियन्ताहरूलाई किनेर 10 बुँदे सहमति जस्तो गरेर र एक दुईजना विरोध गर्नेहरूलाई मैबाट चुनौती दिन चाहन्छु। हाम्रो अजय सोडारी भाइ वीर नेपाली गोर्खाली भाइ हो, हाम्रो लक्ष्मी सुप्रिया लक्ष्मी, यिनीहरूको बेइज्जत गरेर कसैले विरोध गर्छ भने उसैको चरित्र हत्या गर्ने काम यहीबाट भन्न चाहन्छु। यति गर्न सक्छु भने गर, नभए भने अनेक नाटक गरेर जनता झुकाउने, जेन्जीलाई धोका दिने काम नगर। आज हाम्रा जेन्जी भाइ बहिनीहरू हिरासतमा कालो कोठारीभित्र बसेका छन्, तर हाम्रो भाइ बहिनीलाई गोली हान्ने हत्याराहरू खुल्लम खुल्ला अनेक भन्दै हिँडिरहेछन्। हत्याराहरूलाई आजै केपी ओली, रमेश लेखक र सिडोलाई कारवाही गरियो। यति हिम्मत छ भने भनियोस्, हामी आउँछौँ। कृष्ण साहनी तयार हुनुहुन्छ, हाम्रो विकेश राई तयार हुनुहुन्छ, हाम्रो इख्तियार भाइ तयार हुनुहुन्छ। तपाईँहरू तयार हो कि होइन? हत्यारालाई घरबाट कठालो समातेर हामी लिएर आउँछौँ। यहाँका किसान सुरेश लगायत यहाँका जति पनि गुन्डागर्दी पुराना पार्टीहरू सच्चिने सुध्रिनुहोस् है, युवाहरू उठ्नुहोस्, पार्टीभित्रै विद्रोह गर्नुहोस्। यति गर्नु भएन भने तपाईँहरू सबै बढारिने पाला आउँदैछ।